नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले कथा गुलबकावली लिएर आएको छु भाग 9 को रूपमा। आशा छ तपाईलाई आजको कथाहरू पनि मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। भिडियो कुन माध्यमबाट सुन्दै हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुभए आभारी हुने थिएँ। हिजोको कथा सुन्नु भएको छैन भने कृपया आई बटनमा क्लिक गरेर सुन्न सक्नुहुनेछ। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै लागौं गुलबकावलीको कथा भाग 9 तर्फ। एक दिन साँझ पर्ने बेला भइसकेको थियो। सबैजना नाचगान हेर्दै खानपिन सकेर आराम गर्न गए। उता स्वर्गपुरीमा महाराज सुरेन्द्रको सभा लागेको छ। सबै देवताहरू आफ्नो स्थानमा बसेका छन्। त भन्दा म राम्री भन्ने बाटो हेरिरहेका छन्। स्वर्गका इन्द्रदेव महाराजको सवारी हुने बाटो हेरिरहेका छन्। स्वर्गका इन्द्रको सभा त्यसको वर्णन गर्न र सूर्यलाई बत्ती देखाउनु जस्तै हो। चारैतिर सौन्दर्यको साम्राज्य फैलिएको छ। राति भए पनि दिउँसो जस्तै उज्यालो छ। त्यसै बेला इन्द्राणी समेत महाराज इन्द्रको सवारी हुन्छ। सबैले उठेर उनको अभिवादन गर्दछन् र संकेत पाएपछि बस्दछन्। अनि पालैसित एक एक अप्सराको नाचगान चल्दछ। त्यसै बेला राजा इन्द्रले आफ्नो नजिकको एक देवतालाई सोधे, हिजो आज चित्रसेन गन्धर्वकी छोरी बकावलीलाई निकै दिनदेखि म सभामा देख्दिन, ती कहाँ छन्, किन आइरहेकी छैनन्? महाराज इन्द्रको त्यस्ता कुरा सुनि बकावलीप्रति लोभिएको एउटा गन्धर्वले मौका छोपेर बिन्ती चढायो, महाराज, हिजो आज बकावली एउटा मनुष्यको प्रेममा अल्झी उसैसँग आनन्द मानिरहेकी छन्। आफ्नो जात, बन्धु, समाज सबै त्यागिसकेकी छन्। दिनरात त्यसैको सहवासमा सुख मानिरहेकी छन्। त्यो समाचार सुनेर रिसाएका देवराजले आज्ञा दिए, यो कस्तो आश्चर्यको कुरा हो। चित्रसेन गन्धर्वले थाहा पाएर पनि आफ्नी छोरीलाई दण्ड दिन सकेनन्। म दण्ड दिन्छु, जाओ त्यो बकावली जहाँ भए पनि तुरुन्त यहाँ हाजिर गराओ। सुरेन्द्रको यस्तो आज्ञा सुनि चारजना देवदूत विमान लिई देवरी ओर्लिए। यता बकावली आनन्दसाथ आफ्नो उद्यानमा राजकुमारका साथ सुतिरहेकी थिइन्। देवदूतले आफ्नो प्रभाव फिजाई बकावलीलाई जागा गराए। ती उठेर बसिन्। अनि देवदूतले सारा स्थिति बुझाएपछि उनले मनमा डराए पनि तत्काल जाने निश्चय गरिन् र स्नान गरी वस्त्रभूषण पहिरेर विमानमा बसी सुरराजको सभामा जान लाग्दा एकपल्ट आफ्ना प्रिय धनतिर हेरेर प्रस्थान गरिन्। विमान अडिएपछि ओर्लेर सभामा पुगी निहुरेर इन्द्र महाराजलाई प्रणाम गरिन्। अनि इन्द्रले भने, बकावली, तिमीले यक्ष, गन्धर्व, किन्नर, देवता आदिको पुरुषार्थमा दाग लगायो, हेला गर्यौ। यति सुनेर बकावलीले उत्तर दिइन्, महाराज, म अपराधिनी र दोषी पनि हुँ। मैले अपराध अनुसार दण्ड पाउनै पर्छ र त्यो दण्ड भोग्न पनि तयार छु। तर प्रेम यस्तो बलियो हुँदो रहेछ कि त्यसले सुर, नर, ऋषि, मुनि कसैलाई पनि छाडेन। मौका पाउन साथ पछारिदियो। फेरि यो जात कुजात र सानो ठुलो पनि मान्दैन, धनी निर्धन पनि छान्दैन। हात्तीको दाँत र धनुबाट छुटेको बाण फेरि फर्काएर फर्कन्न। मेरो पनि त्यस्तै स्थिति भइरहेछ। अब हजुरको जो हुकुम। बकावलीका यस्ता कुरा सुनि देवराजको रिस केही शान्त भयो। तापनि आफ्नो मनोभावमा कुनै परिवर्तन आउन नदिई भने, बकावली, तिमी त पुरा निर्लज्ज भइसकेकी छौ। मलाई यो कुरा मन पर्दैन। तिमीले अनुचित काम गरी मनुष्यसित सम्बन्ध राख्यौ। अतएव यसको दण्ड दिई तिमीलाई आफ्नो मेलमा नल्याई छाड्दिन। त्यति सुनि बकावलीले बिन्ती गरिन्, हे दया निधान, यो अपराध त स्वीकार मैले गरिसकेकै छु र अपराधिनी पनि हुँ। मैले यसको दण्ड पाउनै पर्छ। तर लागेको प्रेम, बसेको माया अब यस जीवनमा बिर्सेर पनि बिर्सिन्न। देवराजले नजिकै उभिएका सेवकतिर हेरेर भने, यिनी यस प्रकारले सम्झाएको कुराले मान्दिनन्। अतएव यिनलाई अग्निकुण्डमा हालेर भस्म पारिदेऊ। त्यसो भए दण्ड पनि पुग्दछ र यिनको अङ्गबाट मनुष्यको गन्ध पनि हराउँछ। महाराजको आज्ञा हुन साथ बलिरहेको अग्निकुण्ड नजिक ल्याए। बकावलीले अग्निको ज्वाला देखेर हात जोडी भनिन्, हे अग्निदेव, म प्रेमको पहिलो परीक्षामा होमिन आँटेकी हुनाले मेरो विचार राखे, ममा दया गरे। मैले कुनै असत्य प्रेमिकाले मर्नु परे झैँ जीवन त्याग्न नपरोस्। लाए, खाए, रमाए, विविध किसिमले स्नेह माया बढाए, प्रेमकै आश राखी सुखमय रीतले खुब मनमा रमाए। प्रीतिको फक्री बाटो तन मन धनले देहलाई रंगाए।
मिठो तितो अमिलो सलक रसहरू हर्षले चाख्न पाए। बकावलीले भनेको सुन्नासाथ अप्सराहरूले तिनलाई पक्री अग्निकुण्डमा हालिदिए। तिनको सुन्दर र सुकुमार देह अग्निको ज्वालामा परी एकछिनमै भस्म भयो। बकावली त्यसरी भस्म हुनसाथ किन्नरहरूले अमृत ल्याएर छर्किदिए। तिनी पहिले भन्दा पनि अलौकिक राम्री भएर उठिन् अनि अप्सराहरूले सभामा पुर्याए। तिनले इन्द्र र इन्द्राणीलाई प्रणाम गरिन् अनि महारानीले नजिकै डाकेर सान्त्वना दिई गाउने आज्ञा दिइन्। बकावलीले आफ्नो नाचगानले सारा सभासदलाई चकित र मुग्ध गराइन्। सबैको मुखबाट स्याबासीको ध्वनि निस्कियो। रम्बा, उर्वशी, मेनुका आदि पनि तिनको आलाप सुनेर प्रसन्न भई लट्ठ परे। महाराज इन्द्रले आफूले लगाएको उत्तम माला फुकाली तिनलाई लगाइदिए। बकावली प्रसन्न भइन्। सभा विसर्जित भयो। बकावली विदा हुन लागिन्। देवराजले भने, बकावली, यता तिम्रो गानामा मधुरता पहिले भन्दा धेरै राम्रो भएछ। म प्रसन्न भए। अतएव तिमी दिनहुँ आएर यसै गरी मलाई नयाँ नयाँ गाना सुनाएर प्रसन्न तुल्याउने गर। बकावलीले शिर झुकाई स्वीकार गरिन् अनि बकावली त्यहाँबाट उठेर अघि ल्याएको विमानमा बसेर बागमा आइन्। रात एक प्रहर भन्दा पनि थोरै रहेको थियो। बकावली स्नान गरेर बिस्तारै मदनसेनको छेउमा गएर पल्टिन्। उज्यालो भएपछि उठेर आफ्नो श्रृङ्गार गर्न लागिन्। बिस्तारै दिन बितेर सन्ध्या भयो। खानपिन गरेर दुवै प्रेमी एउटै पलङमा सुते। समयमा विमान लिएर किन्नरहरू आए। बकावली चढी स्वर्गपुरी गइन्। नित्य जस्तै अग्निकुण्डमा हालेर अमृत छरी जीवित गराए। नाचगान भयो। अन्त्यमा विदा भएर बगैँचामा आई स्नान गरी राजकुमारसित सुतिन्। यसै क्रमले तिनी नित्य स्वर्ग जान्थिन्। अग्निकुण्डमा हालेर अमृत छरी जीवित पार्दथे। नाचगान हुन्थ्यो। बिहानी पख फर्केर आउँथिन्। बकावली मनमा नै विचार गर्दथिन्, मलाई मेरा प्राण प्यारा भए पुग्दछ, अरू केही चाहिन्न। यिनको निमित्त आगोमा डट्न परेको पनि दुःख मान्दिन। मैले जति कष्ट पाए पनि मेरो हातबाट प्राण प्यारा उम्कन नपाउन्। उता राजकुमार मदन सेनलाई यो कुराको केही पत्ता थिएन। एक दिन चारैवटी रानीसहित भोजन गर्न बसेका थिए। कुरै कुरामा चन्द्रबदनीले ठट्टा गरिन्, अब त शीतल शशीको किरण कुमुदिनी बाहेक अरूमा पर्नै छाड्यो। यस्तो पक्षपातको व्यवहार भएपछि अरूले कसरी जीवन निर्वाह गर्ने? बकावलीले थपिन्, ठिक भन्नुभयो दिदी, यसमा त नक्षत्रहरूका अधिपतिको स्पष्ट अन्याय देखिन्छ। सबैभन्दा प्रधानले नै यस्तो अन्याय गर्न थालेपछि अरूले कसरी बाँच्ने? राजकुमारले भने, ठिक हो, यस कुरामा मेरो पनि चित्त बुझ्यो। तर भगवान सूर्य सबैभन्दा प्रधान छन्, तापनि ती एउटा राशिमा एक महिनाभन्दा धेरै कि थोरै पारेर कहिल्यै बस्दैनन्। उनको दृष्टि समान छ। तिनका कुरा सुनेर सबै हाँसे। केही बेरपछि सबै आफ्ना कोठामा गए। राजकुमार पनि बकावलीको पलङमा सुत्न गए। एकैछिनमा ती मसक्क निदाए। बकावली विमानको प्रतीक्षामा पल्टिरहिन्। नित्यको समयमा विमान आयो। बकावली बिस्तारै उठेर गइन्। संयोगले ती निस्किसकेपछि राजपुत्रको निन्द्रा खुल्यो। प्यारीलाई पलङमा नदेखेर सबैतिर खोजे, तर कहीँ पाउन सकेनन्। अनि निकै बेरसम्म मनमा अनेक थरीका तर्क वितर्क गरी आफूलाई बारम्बार धिक्कार विलाप गर्दा गर्दै आँखा लागेछ। उता बकावली आफ्नो समयमा आएर पतिको छेउमा सुतिन्। बिहान भएपछि राजपुत्रले आफ्नी प्रियतमा आफ्नै छेउमा सुतिरहेकी देखेर छक्क परे, तर त्यो भेद मनमा नै राखे। बकावली उठी नित्यक्रियामा लागेपछि आफू पनि उठेर स्नान ध्यानमा लागे। दिनभरि तिनको मन अनेक थरीका तर्कनाले चञ्चल भइरह्यो। रात परेपछि पनि चाँडै आराम गर्न गए। बकावली पनि आफ्नो स्थानमा आएर सुतिन्। राजकुमार चाहिँ निधाई झैँ गरेर सबै चाल बुझ्न लागे। सधैँको समयमा विमान आयो। बकावली बिस्तारै उठेर श्रृङ्गार गर्न लागिन्। राजकुमार उठेर सबैलाई छली विमानको तल्लो खण्डमा लुकेर बसे। बकावली आएर बसिन्। विमान एकछिनमै स्वर्ग पुगेर अडियो। बकावली ओर्लिन् र एक छेउमा उभिन्। राजकुमार पनि सुटुक्क विमानबाट निस्केर स्वर्गपुरीमा इन्द्रसभाको चकचकी हेर्न लागे। उता चारजना अप्सरा आएर बकावलीलाई दिनहुँ जस्तै अग्निकुण्डमा हालिदिए। तिनी डढेर खरानी भइन्। राजपुत्रले आफ्नै प्रियतमाको यस्तो स्थिति देखेर डराई लामो लामो निश्वास छाड्दै आँखाबाट आँसुका धारा बगाई मनमा नै भन्न लागे, यो के गजब भयो? हे ईश्वर, म के गरौँ? कसरी जीवन रहला? प्यारीसितै डट्न पाए पनि प्यारीसित खरानी भएर बस्न पाउने थिए। हे प्रिय, तिम्रो र मेरो आजैसम्मको मेलमिलाप र सहवास रहेछ। जाऊ, निर्दयका फेला पर्यो। म पनि मौका मिल्यो भने तिमीसित भेट्ने पूरा प्रयत्न गर्नेछु। यस जन्ममा विधाताले हाम्रो मिलन हुन नदिए पनि अर्को जन्ममा अवश्य भेटौँला। यसै गरी ती विलाप गर्दै थिए। त्यतिकैमा एउटा किन्नरले अमृत छर्केर बकावलीलाई जीवित तुलायो। ती अघि भन्दा पनि बढ्ता रूपवती भएर त्यहाँबाट निस्किन्। बकावली त्यसरी जीवित भएर निस्केकी देख्दा राजपुत्र निकै प्रसन्न भए। शोक तर्क हरायो।
बकावली त्यहाँबाट बिस्तारै सभामा पुगिन्। राजकुमार पनि हुलमा मिसिएर उहीँ पुगे। बकावलीले देवराज र महारानीलाई प्रणाम गरिन् र उनकै आज्ञाले नाचगान आरम्भ गरिन्। तिनका साथमा मृदङ्ग बजाउने अलि बुढो हुनाले ठिकसित ताल स्वर मिलाएर बजाउन सकिरहेको थिएन। यो देखेर राजकुमारलाई झर्को लागिरहेको थियो, किनकि ती स्वयं गाना बजाउनमा प्रवीण थिए। अनि मन मानेन र त्यो बजाउनेलाई भने, वस्ताद, तिमी दिनहुँ बजाएर अलि थाके जस्ता भएछौ। म पनि यो काममा जान्ने हुनाले म तिम्रो मेहरबानी हुन्छ भने एकैछिन बजाउने थिए। तिनको कुरा सुनेर उसलाई ढुङ्गा खोज्दा देउता पाए झैं भयो र राजकुमारको काँधमा धाप मारेर बाजा जिम्मा लगाइदियो। राजपुत्रले मृदङ्ग लिएर बजाउन लागे। सभाको र गानाको रंग नै बदलिदियो। सबैतिर वाहा स्याबास स्याबासको ध्वनि आउन लाग्यो। श्रोता जति सबै मस्त भएर हल्लन लागे। देवराज बकावलीको गाना सुनेर अत्यन्त प्रसन्न भए र तत्काल आफूले लगाएको अमूल्य हार फुकालेर बकावलीलाई बकस दिए। तिनले त्यो हार मुखतिर नहेरी मृदङ्ग बजाउनेलाई दिइन् अनि बकावलीको फर्कने बेला भयो। तिनी देवराजसित विदा भएर आई विमानमा बसिन्। राजपुत्र पनि सुटुक्क आएर अघिकै स्थानमा बसे। विमानले एकछिनमै बगैँचामा लगेर ओह्रालिदियो। राजकुमार त्यहाँबाट बिस्तार गएर आफ्नो पलङमा सुते। केही बेरमा ऊ पनि आएर छेउमा सुतिन्। प्रातकाल भयो। दुवैजना उठेर स्नान पूजा गरे। बकावलीको मुख हेरेर राजकुमार घरिघरि मुसुक्क हाँस्दथे। तिनले निकै पल्ट यस्तो हाँसेको देखेर बकावली छक्क परेर सोधिन्, हे स्वामी, हजुर किन बारम्बार मेरो मुखमा हेरेर हाँस्नुहुन्छ? हाँस्ने कुरा त यहाँ म केही पनि देख्दिन। तिनले उत्तर दिए, हे प्रिय, म हाँस्ने कुनै विषय कारण छैन। आज राति एउटा अनौठो सपना देखेको हुनाले त्यही सम्झी सम्झी मलाई हाँसो उठेको हो। बकावलीले भनिन्, हे नाथ, हजुरले के त्यस्तो सपना देख्नुभयो? मैले पनि सुन्न हुने भए आज्ञा होस्। उनले भने, हे प्रिय, आज राति म भुसुक्क निदाएको बखतमा अनेक थरीका सपना देखेपछि तिमीलाई पनि देखे। तिमी मसित आराम गरिरहेको थियौ। त्यसै बेला एउटा विचित्र ध्वनि सुनेर तिमी मलाई नडाकी उठेर गएछौ। त्यति सुनेपछि बकाउली मनमा नै मेरो सबै भेद स्वामीले जानिसकेका त होइनन् विचार गर्दै डराई निकै आतुरता दर्शाई भनिन्, हे प्राणनाथ, त्यसपछि के भयो? मलाई नढाँटी विस्तारले सबै सुनाउनुहोस्। मलाई ढाँटे हजुरलाई पाप लाग्नेछ। उनले भने, हे प्रिय, तिमी किन आत्तिएकी? त्यसपछि सपनामा के के देखे भने त्यसरी मलाई नडाकी तिमी मात्र उठिछौ। संयोगले म विमानको तल्लो खण्डमा सुटुक्क बसेको छु। अब म योभन्दा अगाडि जे भयो त्यो भन्न सक्दिन, किनभने सपनाको कुरा सबै मिथ्या हुन्छ। त्यसमा कसैले पनि विश्वास गर्दैन। मनले चाहिँ असंख्य सम्पत्ति पाऊँ र धनी बनी सुखभोग गरौं भन्दछ। सपना चाहिँ स्वर्गको अत्यन्त प्रिय संयोग देखाउँछ। आफ्ना स्वामीको कुरा सुनेर दुवै हात जोडी भनिन्, प्राणनाथ, हजुरलाई मेरो हत्या गरेको पाप लाग्नेछ। नभए भन्नुहोस् त्यसपछि के के देख्नुभयो? नत्र म आफ्नो टाउको फोरेर मार्नेछु कि अन्न पानी छाडेर अपहत्या गर्नेछु। यति सुनेर हाँस्दै भने, हे रानी, तिमी किन यसरी आत्तिएकी? म सबै विस्तारले भन्दछु, सुन। त्यसपछि विमान उड्दा उड्दै एकैछिनमा स्वर्गपुरका इन्द्र महाराजको सभा भवन नेर पुग्यो। तिमी विमानबाट ओर्लिछौ, म पनि त्यहीँ ओर्ली हेर्न लागेको थिएँ। तिमीलाई चारजनाले समातेर लगेर अग्निकुण्डमा हाली भस्म पारेर फेरि अमृत छर्की जीवित पारेछन्। तिमी नाचगान गर्न सभामा गइछौ, म पनि पछि पछि गएँ। तिनले नाचगान गर्दा बुढो मृदङ्ग बजाउनेले नसक्दा मैले त्योसित मागेर मृदङ्ग बजाएँ। नाचगान राम्रो भएको हुनाले देवराज प्रसन्न भएर तिमीलाई आफूले लगाएको हार इनाम दिएछन्। तिमीले मतिर हेर्दै नहेरी मलाई दिएछौ। मैले त्यो हार राखे। अनि तिमी त्यहाँबाट विदा भएर विमानमा आइछौ। म पहिले आएर बसिसकेछु। विमान यहाँ आइपुगेछ। तिमी नुहाउन गइछौ। म यहाँ आएर सुतेपछि उज्यालो भयो र तिमीले पाएको हार मेरो सिरानमुनि पडिरहेको देखेर म हाँसेको हुँ। यति भनेर हार झिकी बकावलीको हातमा राखिदिए र भने, तिमीले पाएको हार यही होइन, लौ राख आफ्नो अमूल्य हार। सपनाको वर्णनका साथै देवराजले दिएको हारदेखि एकछिन त बकावली छक्क परिन्। पछि आँखाभरि आँसु गरी भनिन्, हे प्राणनाथ, हजुरले यो के गरी बक्सियो? आफ्नो खुट्टामा आफैले बन्चरो चलाउनु बुद्धिमानको काम होइन। मैले विवाह नहुँदै हजुरलाई पाउन भनी कस्ता कस्ता दुःख भोगे, कति थरीका तितो र मिठो अनुभवहरू पाए, कस्ता कस्ता कष्ट उठाए। फेरि विवाह भइसकेपछि पनि दुःख भोग्ने मिति पुगेर हो वा दुर्भाग्यले हो, देवराजको सभामा गएर दिनहुँ राति अग्निकुण्डमा जली फेरि नयाँ जीवन धारण गर्न पनि गाह्रो मानिन। यति भएर पनि हजुरको माया प्रेम होइन वा बिर्सन सकेन। यदि हजुरले त्यो सभामा नगएर घरैमा बसी मेरो वियोग सहिदिनु भएको भए उत्तम हुने थियो, नत्र यसको परिणाम हामी दुवैले भोग्नु पर्नेछ। यति सुनेर राजपुत्रले भने, प्रिय, म के गरौँ?
मेरो मन बसमा थिएन। तिमीलाई त्यसरी जान लागेको देखेर आफूलाई थाम्न सकिन। यो मेरो अपराध हो, नचाहिँदो काम हो, तर आफ्नो मनले गरेको होइन। तिम्रो प्रेमको बसमा परेर गरे। यसमा तिमीले मलाई निर्दोष जानी क्षमा गर। हामी दुवैजना विपत्तिमा पर्ने काम म जानी जानी किन र कसरी गर्ने थिएँ? फेरि तिमीदेखि टाढा भएर सारा रात म कसरी बिताउँ? अब आजैदेखि मलाई रातभरि निन्द्रा लाग्दैन। राजकुमारका यस्ता कुरा सुनेर बकावलीले भनिन्, हे स्वामी, हजुरले भन्नुभएको सबै सत्य हो। मलाई पनि हजुरलाई छाडेर जान कम कष्ट हुँदैन, तर के गरौँ, व्यवस्थाले गर्दा लाचार भए। म अब यस्तो कुन बाटो हिँडौँ जसमा हामी दुवैको कल्याण होस्? हजुरलाई छाड्न पनि सकिन, लैजाउँ भने कसरी? अब हजुरलाई लुकाएर राख्न पनि सम्भव छैन। भाग्यमा लेखिएको कुरा कसैले पनि मेट्न सक्दैन। अत आज हजुरलाई लिएर जाने निश्चय गरे। सभामा आफ्नो भाग्यको छेउ लगाएर छाड्दछु। यति गर्दा पनि भएन भने ईश्वरको यस्तै इच्छा रहेछ भनेर जे जस्तो परे पनि भोग्नै पर्नेछ। तिनका यस्ता कुरा सुनि मदनसेन प्रसन्न भए। दिनभरि यताउता गफ गरेर काटे। रात परेपछि खानपान गरेर पर्खिरहे। समयमा विमान आयो। दुवैजना बसेर देवराजको सभामा पुगे। अग्निकुण्डमा पोली जीवित गराउने काम सकिएपछि बकावली प्रियतमलाई साथमा लिएर सभामा पुगिन्। त्यहाँ खुब घुइँचो थियो। बकावलीले देवराज र इन्द्राणीलाई नमस्कार गरेर बिन्ती चढाइन्, हे सुरराज, मेरो हिजोको नाचगानमा मृदङ्ग बजाउनेले उचित सहयोग दिन नसकेकोले आज यस विद्यामा निपुण एउटा नवयुवकलाई साथमा ल्याएकी छु। हुकुम भएर आफ्नो कलाको चमत्कार देखाई हजुरलाई प्रसन्न पार्ने थिएँ। देवराज इन्द्रले भने, हे बकावली, तिम्रो विचार जानेर म प्रसन्न भए। तिमी आफ्नो जान्ने मानिसलाई लिएर कलाको प्रदर्शन गर। बकावलीले संकेत गरेर आफ्नो प्रियतमलाई डाकिन्। राजकुमार सामुन्ने आएर दुवैजनालाई नमस्कार गरी मृदङ्ग बजाउन बसे। बकावली नाच्न र गाउन लागिन्। राजकुमार मृदङ्ग बजाउन लागे। सारा दर्शक मन्त्रमुग्ध भएर सुन्न लागे। देवराज इन्द्रले पनि तिनको गाना सुनेर प्रसन्न भई बकावलीसित भने, हे राजकुमारी, तिम्रो नाचगानले आज म निकै खुसी भएँ। यस बखत मनमा जे इच्छा छ माग, म तिमीले जे मागे पनि दिनेछु। म प्रतिज्ञा गर्दछु, तिम्रो वचन खाली जान दिने छैन। यति सुनेर बकावलीले नम्र स्वरमा हात जोडेर बिन्ती गरिन्, हे सुरराज, हे देवताका स्वामी, सरकारको ठूलो प्रभावले यस दासीलाई कुनै वस्तुको अभाव छैन। चिताएको सबै कुरा प्राप्त छ। मेरो मनको उमङ्गमा अमुक वस्तु पाउन सकिन वा शेष रहेको छ भन्ने केही पनि छैन। तापनि हजुरबाट हुकुम भयो, हजुरलाई केही दिने नै इच्छा छ भने यी मृदङ्ग बजाउने व्यक्ति नै मलाई दिनुहोस्, किनकि यी मृदङ्ग बजाउन सिपालु हुनाले यिनकै हातमा यो दासीलाई सुम्पिदिनुहोस्। मलाई यो बाहेक संसारको कुनै वस्तुको पनि इच्छा छैन। बकावलीका यस्ता कुरा सुनेर देवराज क्रोधित भए। तिनको ओठ काप्न लाग्यो, आँखा राता राता भए। सर्पझैँ निश्वास छाड्दै दाँत कम्टेर राजकुमारतिर हेर्दै चर्को स्वरमा भने, ए मनुष्यको बच्चो, मेरो सामुन्ने तेरो यत्रो साहस? मेरो सभाकी मुख्य नर्तकीसित प्रेम गर्ने यसलाई मायामा अल्झाएर आफ्नै तुल्याउन खोज्छस्? ठिकै छ, प्रेमको आनन्द भोग्न खोज्नेले अलिकति वियोगको स्वाद पनि चाख्नु पर्दछ। त बकावली जस्ती उत्तम अप्सरालाई सजिलो चालले खाका तातो पारेर मोज गर्न खोजेको रहेछस्। तर यस्तो हुन सक्दैन। दुःख नसही सुख भोग्न पाइन्न, बुझिस्? देवराजका यस्ता कुरा सुनि राजपुत्र डरले थरथर काम्न लागे। बकावली केही निवेदन गर्ने इच्छाले तत्पर हुँदै थिइन्, तर देवराजले एक शब्द बोल्ने मौका नै दिएनन् र भने, हे चञ्चल नयाँमा सुन्दरी, म तिमीलाई कुनै उपायले पनि दिने थिएन, तर के गर्ने, वचनबद्ध भइसके। वचन हार्नुभन्दा ठूलो दोष अरू केही पनि छैन। अत मैले यो मनुष्यको जिम्मा लगाए तिमीलाई, तर तिमी अनुचित प्रेम गर्ने अपराधिनी हौ, जसले पनि अपराधको दण्ड नभोगी सुख छैन। आजदेखि 3 वर्षसम्म आधा शरीर अर्थात् कम्मरदेखि मनी तिम्रो अङ्ग ढुङ्गाको हुनेछ। त्यसपछि यो मनुष्यसित सदाको लागि मिलन हुनेछ। यति देवराजको मुखबाट निस्कन साथ ती अनिद्य सुन्दरी बकावली आधा ढुङ्गाकी भएर त्यहाँबाट अन्तर्धान भइन्। आफ्नी अनन्य प्रियतमा त्यसरी अन्तर्धान भएपछि राजकुमार पानीबाट झिकेको माछा जस्तै छटपटाउन लागे। तिनको चेतना ठेगानमा रहेन। आँखाबाट अविरल आँसु बगाई, हाय प्राण प्यारी, तिमी कता गयौ? विधाताले यो के गरिदियो भन्दै बरबराउन लागे। तिनको यस्तो चाला देखेर चारजना अप्सराहरूले बलपूर्वक लगेर कुनै एक डरलाग्दो जंगलको बाक्लो झाडीमा राखिदिए। दुःख र शोकले रातभरि तिनी चेतना शून्य भएर त्यहीँ रहे। रात आँखा खुल्न साथ आफ्नो छेउमा प्रियतमाको साटो काँडाहरू भएको झाङ भेटाए। तिनको चिन्ताको ठेगानै रहेन। रातिका सबै कुरा सपना जस्तै लाग्यो। उठेर चारैतिर प्रियतमाको खोजी गरे, तापनि कहीँ पत्ता लागेन।
अन्त्यमा बहुला जस्तै भएर रूख, लता, पशुपक्षी, नदी नाला, तलाउ सबैतिर हेरी प्रियतमा कहाँ छन्, तिमीहरूले देखेको भए मलाई भनिदेऊ भन्दै सोध्न लागे। बहुला झैं जे जे मन लाग्यो त्यही त्यही बोल्न लागे। त्यसै गरी जाँदा जाँदा मध्याह्न भएछ। एउटा राम्रो तलाउमा पुगे। चारैतिर वृक्षहरू भएको र सफा सिँढीहरू सहित सबै तरहले मनमोहक थियो। राजपुत्रले त्यहाँ स्नान गरे र आँपको वृक्षमुनि बसेर आफ्नै प्रियतमाको ध्यानमा निमग्न भएर आँखा चिम्ले मनमा नै तर्क गर्न लागे। हे प्रिय, मेरै कारण आज हामी दुवैको यो गति भयो। तिमी कहाँ, म कहाँ, हामी दुवैलाई पत्ता छैन। फेरि मेरै कारण तिमीले आधा ढुङ्गाकी भएर बस्नु पर्यो। त्यस दुःखबाट 3 वर्ष नपुगी तिमी मुक्त हुन सक्दिनौ। अब कसरी र कहाँ हामी दुवैको भेट होला? फेरि तिमी गएकी स्थानमा मलाई पुर्याइदिने कुन दयालु होला? अझ 2 दिनसम्म तिमीलाई भेट्न पाइन भने मेरो जीवन पनि रहन्न। हे विधाता, मलाई यो कस्तो विपत्तिमा पारिदियो। हे प्रिय, अब म कहाँ जाउँ र कोसित सोधेर तिमीलाई भेट्न पाऊँ? यस्तै अनेक तर्क गरी मदनसेन लम्पसार परेर सुते। त्यसै बखत तिनलाई जंगलमा मिल्काएर जाने अप्सराहरू त्यहीँ आई स्नान गरेर आफ्ना कपाल सुकाउन लागे। रमणीय बेला हुनाले ती चारैजना परस्पर कुरा गर्न लागे। यतिकैमा एउटा अप्सराको नजर मदन सेनमाथि पर्यो। त्यसले तुरन्त सङ्गिनीलाई भनी, ऊ हेर, राजकुमारी बकाउलीको प्रेमी अझ पनि यहीँ रहेछ। यो बिचराले साह्रै कष्ट पायो। उता बकाउली विवश भएर थच्चिएकी छन्, यता यो बौला जस्तै भएर हिँडिरहेको छ। अर्कीले भने, ठिकै भन्यौ, बकाउलीले उपाय त निकै चातुर्यले गरेकी हुन्, तर त्यसको परिणाम भने जस्तो भएन। तिनीहरू परस्पर यस्तै कुरा गर्दै थिए। मदनसेनका कानमा तिनको कुरा अलिकति पर्न गयो। ती जुरुक्क उठेर चारैतिर हेर्न लागे। तलाउको छेउमा चारजना सुन्दरीहरू बसेर कुरा गर्न लागेका देखे। बिस्तारै तिनका अगाडि पुगेर एकछिन रुँदै भने, मेरी प्यारीको कहीँ पत्ता छैन, शरीर त्याग्न पनि सकिरहेको छैन। हे सुन्दरी हो, म जस्तो अभागी यस संसारमा कोही पनि नहोला। ती कहाँ र कस्तो परिस्थितिमा छन् मलाई भनिदिने कोही पनि छैन। मेरा निम्ति संसारै दयाले हीन भइसकेछ। तिमीहरूलाई थाहा भए दया गरेर बताइदियो, ठूलो पुण्य हुनेछ। अरू केही गर्न नसके पनि आफ्नै प्रियतमाको दर्शन मात्र गरेर पनि सन्तोष मान्ने थिए। म तिमीहरूको यो गुण कहिल्यै बिर्सने छैन। आश्चर्य छ, म जस्तो दिनहीन व्यक्तिमा पनि तिमीहरूलाई दया लागिरहेको छैन। यो पनि दैवको खेल हो। राजपुत्र मदनसेनको यस्तो कुरा सुनि तिनको अवस्था देखेर ती अप्सराको मन केही पग्लियो अनि एउटीले भनी, राजकुमार, हामीहरूले प्रत्यक्ष देखेका त छैनौं, तर बकावली देवराजको श्राप पर्न साथ त्यहाँबाट अन्तर्धान भएर सुवर्ण नगरीको कुनै देव मन्दिरमा बसेकी छन् भन्ने सुनेको सम्म हो। तिनको कम्मरदेखि तल पत्थर भएकी छन्। त्यो मन्दिरको ढोका दिनभरि बन्द रहन्छ। एक प्रहर रात बितेपछि उज्यालो नभएसम्म मन्दिरको द्वार खुला रहन्छ। तिनले देवराजको प्रमाण हुनाले खानु सुत्नु पर्दैन। तापनि तिम्रो वियोगमा पूरा शरीर नै ढुङ्गा भएको जस्तै तिनको हालत छ। यति सुनेपछि तिनले फेरि भने, हे सुन्दरी, त्यसो भए म यहाँबाट आफ्नो प्रियतम कहाँ कति दिनमा पुग्न सकुला? लङ्का कतातिर पर्दछ? अनि अर्की अप्सराले भने, हे राजकुमार, बाटोको आपत्तिहरू त परै राख। यदि कुनै मानिस यहाँबाट जन्मभरि हिँड्दै रहे पनि त्यहाँ पुग्न सक्दैन। त्यसका यस्ता कुरा सुनि राजपुत्र हताश भए, जीवनबाट निराश भए। लामो लामो सास फेर्दै, हाय प्यारी, यस जीवनमा अब तिमीसित भेट नहुने भयो भनी चेत हराएर ढले। तिनको यस्तो स्थिति देखेर ती अप्सराहरूलाई माया लाग्यो र परस्पर सल्लाह गरी एउटीले भनी, यिनको साह्रै दुर्गति भयो, जसरी भए पनि यो कष्टबाट पारी तारेर भेट गराइदिउँ। उहाँ पुगेपछि यिनीहरूको भाग्यको अनुसार आइपरेको अवश्य भोग्नेछन्। त्यो सल्लाह सबैलाई मन पर्यो र मदनसेनलाई बोकेर बेहोसीकै स्थितिमा एकैछिनमा लङ्का पुर्याएर बिस्तारै एउटा चौतारामा सुताई आफूहरू फर्किए। निकै बेरपछि चेत आयो र यताउता हेरे अनि एउटा अत्यन्त सुन्दर सहर देखे। तिनको आश्चर्यको ठेगान रहेन। बारम्बार आँखा मिचेर हेर्न लागे। त्यहाँ जति नर नारी देखिए तिनमा एउटा पनि काला र नराम्रा थिएनन्। मदनसेन निकै बेरसम्म त्यहाँको सौन्दर्य हेर्दै रहे। केही कालपछि चित्त अलि शान्त भयो अनि त्यहाँबाट उठेर बजारतिर हिँडे। बाटोमा एउटा पुजारी ब्राह्मणसित भेट भयो। तिनलाई प्रणाम गरेर सोधे, हे विप्रवर, तपाई कुन मन्दिरको पूजा गरेर त्यहाँको प्रसादले यहाँका जनजीवनलाई सन्तुष्ट र पवित्र पारिदिनु भएको छ? ती ब्राह्मणले मदनसेनलाई एकपल्ट तलदेखि माथिसम्म हेरेर भने, यहाँका राजा चित्रध्वजले स्थापना गरेका शिव मन्दिरको पुजारी हुँ। अहिले राजाको मन्दिरकै विषयमा केही सल्लाह गर्न डाकेको हुनाले उहीँ गएर आएको हुँ। त्यति सुनि राजकुमारले भने, हे देवता, यो सहरमा कतिवटा मन्दिरहरू छन्?
ब्राह्मणले भने, यहाँ मन्दिर त अनेक छन्, तर तिनमा मुख्य मन्दिर चन्द्रप्रभा नदीको छेउमा रामेश्वर भगवानको मन्दिर छ। सहरको माझमा राम लक्ष्मणको मन्दिर छ। त्रिलोचन घाटतिर हनुमानजीको मन्दिर छ। राजमहलको किल्ला नजिक राम मन्दिर छ। जनना बागमा शिवको मन्दिर छ। त्रिकुटाचलमा भगवतीको मन्दिर छ। गंगापुरमा वाल्मीकिको मन्दिर छ। सहरको बाहिर गंगाको तटमा आफै प्रकट भएको एउटा नयाँ मन्दिर छ। यसभित्र कुन देवताको मूर्ति छ वा के कस्तो छ मलाई थाहा छैन। दिनभरि ढोका बन्द रहन्छ। अकस्मात आफै उत्पन्न भएको मन्दिर हुनाले सहसा त्यहाँ कोही पनि आउन जान सक्दैन। म आफै मन्दिरको पूजाको फुर्सद पाउन नभए म तिमीलाई एक एक देवस्थानको दर्शन गराइदिने थिएँ। तिमी झैँ ईश्वरमा श्रद्धा भक्ति हुने मानिस पाउन कठिन छ। ती ब्राह्मणको त्यस्ता कुरा सुनि मदनसेन प्रसन्न भएर भित्री मनले प्रणाम गरी धन्यवाद दिएर त्यो नयाँ मन्दिरको बाटो लागे। एकैछिन हिँडेपछि सहर बाहिर चन्द्रप्रभा नदीको तटमा एउटा स्फटिकको निकै राम्रो मन्दिर भेटे। तिनको चित्त प्रसन्न भयो। पाइला बढाउँदै मन्दिर नेर पुगे। मन्दिरको चारै दिशामा ढोका बन्द पाए अनि आकाशतिर फर्केर हेरे। सूर्यनारायणको अस्ताउने बेला भइसकेको थियो। ती पनि दिनभरिको थकाइ मार्न हतार गरिरहेका थिए। मन्द र शीतल वायु चलिरहेको थियो। राजकुमार त्यही मन्दिरको सिँढीमा रात पर्ने प्रतीक्षा गरेर बसिरहे। बिस्तार बिस्तार सन्ध्या भयो। रात्रि आइन्। एक प्रहर रात बितेपछि अकस्मात भित्रबाट कसैले मन्दिरको ढोका उखारे झैं स्वत ढोका खुल्यो। मन्दिरभित्र अन्धकारको साटो कसैको चन्द्रमा जस्तै मुखको उज्यालोले चारैतिर उज्जवल पारिरहेको थियो। राजकुमार बिस्तारै भित्र पसे। राजकुमारी बकाउली कम्मरमुनि ढुङ्गाकी भएर मन्दिरको चारैतिर उज्जवल गराएकी थिइन्। राजकुमारको दृष्टि आफ्नै जीवन सङ्गिनीमाथि पर्यो। आफूलाई थाम्न नसकेर लम्कदै नजिक पुगी अङ्कमाल गरी आँखाबाट आँसुका धारा बगाउँदै भन्न लागे, हे प्राणेश्वरी, मेरो नयनकी तारा, मेरे बालक झैं व्यवहारले तिमीलाई यो कठोर कष्ट दिए। म अधम, दुष्ट र भाग्यहीन हुँ। मैले तिमीलाई दिनसम्म दुःख दिए। मेरो यो अपराध क्षमा गर। अब कुन यत्न गरेर तिमीलाई यहाँबाट मुक्त गराएर लैजाउँ? तिमीलाई यहाँबाट मुक्त पारेर लैजान नसके मैले मरे पनि हुन्छ। हे प्यारी, तिमीले बस्ने सुत्ने स्थान कस्तो थियो? आज मैले विचार नगर्दा यस्तो स्थितिमा बस्नु पर्यो। धिक्कार हो मेरो जीवन। आफ्नो प्रियतम यसरी अकस्मात आएर भेट भएको र विलाप गरेको देखेर बकावलीलाई आश्चर्य लाग्यो। तिनले कुमारलाई दुवै हात समाती आँखाबाट आँसु बगाउँदै भनिन्, हे नाथ, हजुरको यसमा कुनै अपराध छैन। जे जति भयो त्यो सबै दैवले गरायो। कर्ममा दुःख भोग्न नलेखिएको भए हामी कदापि यस्तो कष्टमा पर्ने थिएनौं। हजुर आफ्नो मन खिन्न नपार्नुहोस्। यसमा हजुरको कुनै अपराध छैन। जुन दैवले यो दुःख सिन्धुमा डुबाएको छ त्यसैले यसबाट पारी तार्नेछ। होइन, हजुर यति पर यो लङ्कापुरीमा कसरी सवारी भयो, यो कुरा त भन्नुहोस्। अनि मदन सेनले हे प्रिय भनी राजपुत्रले आफू स्वर्गबाट फालिएदेखिको जसरी यहाँसम्म आइपुगे सम्पूर्ण विस्तार गरेर सुनाए। प्रियतमका यस्ता कुरा सुनि बकावलीले सबै तरहबाट धैर्य दिई बुझाइन्। अनि दुवैजना रातभरि यस्तै तरहका अनेक कुरा गरिरहे। रात बितेर मिरमिर उज्यालो हुन लागेको देखेर बकावलीले भनिन्, हे स्वामी, अब हजुर यहाँबाट सवारी होस्। यदि सूर्यनारायण उदायो भने हजुरको गति पनि मेरो जस्तै हुनेछ। अब दिनभरिको विदा, फेरि भरे रात परेपछि भेट हुनेछ। अब समय थोरै छ, प्रेममा अल्झी आफूलाई समेत नअल्झाउनुहोस्। राजकुमारले भने, म तिमीलाई छाडेर कहाँ र कसरी जाउँ? बरु म तिमी जस्तै भएर यहीँ बस्दछु। मलाई यहाँबाट बाहिर नधपाऊ, म छाडेर जान सक्दिन। यति सुनेर बकाउलीले आफ्नो कानबाट एउटा मोतीको दाना झिकेर दिई भनिन्, हे प्राणनाथ, हट नगर्नुहोस्। व्यर्थको हट गर्नाले सपनै नै काम पनि बिग्रन्छ। मैले पनि निकै विचार गरेँ, तर हजुरले सवारी हुनैमा हामी दुवैलाई कल्याण छ। नभए म त्यसै हजुरलाई यहाँबाट पठाउने आँट गर्न सक्ने थिएन। बरु यो मोती बजारमा बेचेर आफ्नो खाने बस्ने राम्रो व्यवस्था मिलाउनुहोस्। त्यसपछि यो कष्टबाट उद्धार हुने विषयमा हामी दुवैजना मिलेर छलफल गरौंला। बकाउलीका यस्ता कुरा सुनेर मदन सेनको केही चित्त बुझ्यो अनि प्रियासित कठिनले विदा भई सहरतिर लागे। तिनलाई त्यो सहरको विषयमा केही पनि ज्ञान थिएन। कता के पाइन्छ, कहाँ के कस्तो छ भन्ने पनि ज्ञान थिएन। तापनि संसारमा अनेक ठक्कर खाइसकेका हुनाले जौहार बजारको बाटो पत्ता लगाई त्यो मोती एउटा सेठ कहाँ प्रशस्त रुपियाँमा बेचे अनि एउटा दलालद्वारा त्यही बजारमा धनी वर्गले बस्न लायक राम्रो घर पनि किने। त्यस घरमा चाहिने आवश्यक सारा सामान जोरे। कुनै वस्तुको अभाव थिएन। अभाव एउटै कुराको थियो, बकावली त्यस घरमा थिएनन्। साँझ पर्ने बेलामा बजार डुल्न निस्के। अत्यन्त राम्रा हुनाले तिनलाई देख्ने जो पनि टोलाएर हेर्न लाग्दथे। साँझ परेपछि घर आए र खानपान सकी म रातभरि आउन्न भनेर घरबाट निस्की सरासर मन्दिरमा पुगे।
दुवैको मिलन भयो। रातभरि अनेक कुराकानी गरेर उज्यालो हुने बेलामा विदा भई घर फर्किए। अब राजकुमारको यो नित्यको काम भयो। यसै गरी एक महिना जति बित्यो अनि त्यहाँ उनका परिचितहरू बढ्दै गए। तिनमा सहरका ठूला धनीवर्गका छोराहरूसित परिचय भई प्रगाढ मित्रता पनि भयो। दिनहीन दुखी अनाथको मद्दत गर्ने हुनाले साना ठूला सबैले चिने। तिनको कीर्ति निकै फैलियो। एक दिन आफ्ना केही मित्रसित बाहिर डुल्न निस्केका थिए। त्यसै बखत राजाको दरबारतिरबाट 15-20 जना युवकहरू दिनहीनको जस्तै फाटेका मैला वस्त्र पहिरी धिक्कार हाम्रो भाग्य भन्दै आउन लागेका देखिए। अनि आफ्नो साथमा मित्रमध्ये एकजनातिर फर्केर सोधे, हे मित्र विनोद, यी आउन लागेका दिनहीन जस्ता देखिए तापनि यिनको अनुहार, शरीर, हात पाउ देख्दा कुनै ठूलो मानिसका छोरा होलान् जस्तो लाग्यो। यस विषयमा तिमीलाई थाहा भए मलाई बताऊ। विनोदले भने, हे मित्र, तिम्रो अनुमान सत्य हो। यो दिनहीन गरिब माग्ने होइनन्। यिनमा कोही राजकुमार, कोही धनवानका छोरा, कोही ठूलो पदमा हुने उच्च अधिकारीका छोरा पनि छन्। तर यी सबै प्रेम पाठशालामा अध्ययन गरेर सफल हुन नसकी यस्तो भेष तुलाई आइरहेका छन्। यिनीहरूलाई आफ्नो शरीरको र थान, बस्न, सुत्न समेतको केही चिन्ता छैन। हामी कहाँ जाने लागेका छौं भन्ने पनि ज्ञान छैन। प्रेममा असफल भएका, कालले कुतकुताएका, मायामा लोभिएका मानिसहरूको गति यस्तै हुन्छ। राजपुत्रले हाँस्दै सोधे, यिनीहरू कसको प्रेममा बौला जस्ता भएका हुन्, थाहा छ भने बताऊ। तिनको प्रश्न सुनेर एउटा अर्को मित्रले भन्यो, यहाँका राजा चित्रध्वजकी छोरी चित्रावली अत्यन्त रूपवती, गुणी, बुद्धिमानी, यौवनवती, आकाशका चन्द्र समान चञ्चल र बाटी छन्। तिनी झैं रूपसी कामिनी मर्त्यमण्डलमा आजसम्म उत्पन्न भएका होइनन् भन्ने अनुमान गरिन्छ। तिनै दिव्य सुन्दरी मीनाक्षीप्रति आकर्षित भएर यिनीहरू बौला जस्तै आउन लागिरहेछन्। ती मीनाक्षी चाहिँ आफ्ना बाङ्गा आँखाले पनि यो भाग्यहीनतिर हेर्दैनन्। एउटा अर्को मित्रले भन्यो, हे मित्र, वास्तवमा ती मानिनीको रूप पनि त्यस्तै वर्णन गर्न लायक छ। तिनलाई देख्ने मानिस कस्तै बलियो मनको भए पनि एकपल्ट त बौला जस्तै भन्दछ। ती सबैलाई आफ्नै नयनरूपी सरले घायल पार्दछिन्। कमल समान नयन, धनुबान समान भ्रिकुटी, कालो नाग झैं चुल्ठो, चञ्चल नयनले जोतिर हेर्दछिन् त्यो चेत गुमाई बौला जस्तै भन्दछ। त्यसको कुरा सुनि अर्को मित्रले भन्यो, सत्य हो, हाम्रा मित्रले वर्णन गरे भन्दा पनि ती व्रता सुन्दरी छन्। तिनको साथमा दुईवटी सखीहरू पनि छन्नै उस्तै राम्रा छन्। तिनलाई बोलाउँदा चपला र चञ्चला भन्दछन्। ती दुवै पनि नाम अनुसार नै गुणवती छन्। तिनैजनाको खानपान, बस उठ, हाँस ख्याल सबै सँगसँगै चल्दछ। तिनैजनामा अनन्य माया स्नेह बसेको छ। तिनैजना सँगै बसेर आफ्नो रूपमा पालिस कसरी चढ्ला र के गर्दा सबैले राम्रै भन्लान्, यी बाहेक गर्ने काम केही पनि थिएन। तिनैजना विवाहको विषयमा आफू खुसी गर्न स्वतन्त्र छन्। त्यस विषयमा कसैको सल्लाह वा आज्ञा मान्नु पर्दैन। तिनका त्यस काममा कसैले पनि बाधा दिन सक्दैनन्। सौभाग्य हो वा दुर्भाग्य हो, आजसम्म एउटा व्यक्ति पनि तिनीहरूको प्रेम पात्र बन्न सकेका छैनन्। तिनको नयनले कुनै भाग्यमानीलाई पनि आफ्नो तुल्याउन सकेको छैन। तिनीहरूको दृष्टिमा संसारका सबै मानिस कुरूप, अन्धा, लङ्गडा र बेकामी जस्ता छन्। हेरौं, कुनै भाग्यमानी ती मानिनी मध्ये एउटीलाई पनि आफ्नी अङ्कसायनी तुल्याउन सक्दछन् कि सक्दैनन्। ती मित्रको त्यस्तो कुरा सुनि राजकुमारले केही उत्तर नदिई आफ्नो मनमा अनेक तर्क गरिरहे। त्यसैको अर्को दिन तिनको मनमा के विचार आयो कुन्नी बेलुकातिर एक्लै घरबाट निस्की सरासर राजमहलतिर गए। त्यसबखत चित्रावती अलि तलको झ्यालमा बसेर बाहिरको प्राकृतिक सौन्दर्य हेर्दै आफ्नो रूपसित तुलना गरिरहेकी थिइन्। तिनका प्रेमीहरू तिनको मोहक जालमा अल्झी तिनको फूलभन्दा पनि कोमल मुखमण्डलमा एकोहोरो दृष्टिले हेर्दै थिए। राजकुमार मदन सेन त्यहाँ पुग्न साथ एउटा प्रेमीले झ्यालतिर हेरेर दुखी स्वरमा भन्यो, अहो, यो अलौकिक सुन्दर रूपी पुष्पका निम्ति यो संसारमा एउटा पनि भ्रमरा जन्मन सकेन। विधाताले यिनको जोडी रचना गर्न बिर्सेछन् जस्तो लाग्दछ। यी निर्दयीले पनि आफ्नो यौवन रूपी रसले हृदय टुक्रा टुक्रा पार्न बाहेक केही जानेकै रहेनछन्। त्यो कुरा सुनेर मदन सेनले झ्यालतिर हेरे। संयोगले चित्रावतीको नयन पनि यिनैमाथि फर्यो। दुवैका नयन चार भए। ती मदन सेन पनि अत्यन्त रूपवान थिए। नजर जुट्न साथ चित्रावतीको चित्त पानी पानी भयो। कामदेवको बाणले कलेजा छिड्यो। मनको चञ्चलता स्वत हरायो। तिनको मनमा रूपको जति अभिमान थियो त्योभन्दा निकै बढ्ता तिनलाई कामशोरले आफ्नो लक्ष्य तुलायो। आफूलाई रोक्न सकेनन्। अहो रूप, कस्तो सौन्दर्य भन्दै ढलिन्। चित्रावतीका दुवै सखी अलि पर त्यहीँ बसिरहेका थिए। तिनी त्यसरी ढलेको देखेर दगुर्दै आई काखमा तिनको शिर राखेर शीतल गुलाब जल छर्केर अनेक यत्न गरी केही क्षणमा चेतना ल्याए।
तर तिनको मनको उन्माद जान सकेन। ती सखीले अनेक प्रकारले सोधे, तर तिनले केही उत्तर दिएनन्। एकहोरो नजरले मदन सेनतिर हेरी आँसुका धारा बगाउन लागिन्। तिनको हेराइको भाव बुझेर दुवै सखीले झ्यालबाट बाहिर हेरे। राजपुत्र अझ पनि त्यही यताउता डुलिरहेका थिए। तिनलाई देख्न साथ दुवैले सबै स्थिति ऐना झैं गरेर बुझे। अनि एउटीले तिनको हात समातेर भनी, हे सखी, तिम्रो मनको भाव हामीहरूले बुझिसक्यौं। तिमी किन यसरी निराश भएर आफ्नो चित्त दुखी तुल्याइरहेछौ? यस्ता कुरामा आफूलाई बहुलाइ तुलाउनु मूर्खता मात्र हो। धैर्य धारण गर, सबै मंगल हुनेछ। धैर्य राख, यसरी आत्तिएर व्याकुल नबन। आफ्नो विवाहको अधिकार महाराजले सुम्पिदिनु भएकै छ। अनि चिन्ताले के कारण हुन सक्दछ? तिमीले जसलाई मन पराउनेछौ त्यो जस्तो भए पनि तिमीसित विवाह नगरी रहन सक्दैन। आफ्नो मन मलिन र चित्त दुखी नपार, केवल सन्तोष राख। यो तिमीलाई दुःख दिने भ्रमराहरू तिम्रो अधीन नपरी छाड्ने छैन। यो जाबो मनुष्यको के कुरा, देवता, गन्धर्व, यक्ष, किन्नर भए पनि तिम्रो प्रेम जाली रूपमा उम्कन पाउने छैन। अब तिमी केवल हेरिराख, म त्यसलाई पानीबाट माछो झिके चाहिँ एक पाइला पनि अगाडि जान दिने छैन। सखीका त्यस्ता कुरा सुनेर केही पनि उत्तर नदिई केवल राजकुमारतिर हेरी लामो लामो सास फेर्दै बिस्तारै भनिन्, हे चित्तचोर, तिमीले आज मलाई यसरी व्याकुल पारिदियौ। मलाई आफ्नो रूप र यौवनको निकै अभिमान थियो, तर त्यो प्रथम दर्शनमै धुलो पारिदियौ। ब्रह्माले कस्तो बेलामा तिमीलाई रचना गरेर यो मनमोहक रूप यौवन दिएर मर्त्य मण्डलमा पठाएका रहेछन्। अब म कुन उपाय गरेर कसरी तिमीलाई पाऊँ? कहाँ जाउँ? कसले तिमीसित मिलन गराइदेला? आऊ, छिट्टै आएर मलाई अमृत रस पिलाऊ। राजकुमारीले त्यसरी दुखी भएर एकटक राजकुमारतिर हेरेको देखि एउटी सखी बिस्तारै तल ओर्लेर सरासर बगैँचातिर गई। त्यसलाई आफूतिर आउन लागेकी देखेर राजकुमार छेउ लागेर बाटो छाडी अर्कोतिर जान खोजेको देखि रिसाए जस्तै गरेर राजकुमारको लुगाको छेउ समातेर भनी, ए महाशय, यो कस्तो स्थान हो भन्ने तिमीलाई थाहा थियो कि थिएन? यहाँ कस्ता मानिसहरू बस्दछन्, तिनको चालचलन बात व्यवहार कस्तो छ, केही पनि विचार नगरेर आउने तिमी अब पर्यौ आपत्तिका फन्दामा, यहाँबाट बम्केर जान कठिन छ। त्यसका कुरा सुनि मदन सेनले नरम स्वरमा भने, हे सुन्दरी, मैले त केही अपराध गरे जस्तो लाग्दैन। तिमी किन व्यर्थमा रिसाई राता राता आँखा पारेर मनपरी बोलिरहेका छौ? जा भन्ने हो भने जान्छु, होइन भने यो रमणीय स्थान देखेर एकछिनको निम्ति डुल्न आएको। कसैलाई व्यर्थमा कष्ट दिनु भगवानले पनि नसहने कुरा हुन्छ। राजकुमारका वचन सुनि उसले झन नक्कली क्रोध प्रकट गरेर भनी, अझ तिमी यहाँबाट कुशलपूर्वक निस्केर जाने मन गर्दछौ? तिम्रो भनाइ सुनेर म छक्क परेँ। यहाँ आउने प्रेमीलाई फाँसीमा नझुन्डाई छाड्दैनन्। यस सहरको नियम यस्तै छ। यहाँका अनिद्य सुन्दरीहरू आफ्ना बटारिएका केसपासमा अनेक आएर अल्झी आफ्नो ज्यानसम्म फाल्दछन्। एउटै बाङ्गो हेराइले मै हुँ भन्ने बलवानलाई पनि पछारेर अचेत पार्छन्। तिमी कुन अभिमानले, के विचारले र के को लोभले डर नमानी यहाँ यताउता डुलिरहेका छौ? यो जनाना महल हो। यस्ता स्थानमा कस्ता व्यक्तिले मात्र आउन पाउँछन् भन्ने तिमीलाई थाहा छैन? यस्ता नजरबागमा आएर नजरमा नजर लडाई हिँडिरहेका छौ। अब तिम्रो प्राण रक्षा कसरी हुन सक्दछ? त्यसका कुरा सुनेर छक्क परेका राजकुमारले भने, हे मानिनी, मलाई यी सबै कुराको ज्ञात थिएन, नरिसाउ। मबाट यो पहिलो अपराध भयो, क्षमा गर। अब यस्तो काम कदापि गर्ने छैन। अनि उसले मनमा नै आफ्नो काम सिद्ध हुने जानेर भनी, ए युवक, अब तिमी उम्कन सक्दैनौ। मैले जान दिए पनि जान पाउन्नौ। तिमी त ढुङ्गा जस्तो मनलाई पनि मैन जस्तो पगाल्न सक्ने रहेछौ। आफ्ना नयनका सरले ठूलो पर्वत पनि ढाल्न सक्ने रहेछौ। अब यो भन, तिमी को हौ? कहाँबाट यहाँ आएका हौ? अब कहाँ जाने इच्छा छ? यहाँ के कामले, कसलाई के गर्ने विचारले आएका? त्यसका कुरा सुनेर राजपुत्रलाई रनक्क रिस उठेर आयो र यो सबै कुरा राजकुमारीले सोध्न पठाएकी रहेछन् भन्ने कुरा बुझेर अलि क्रोध प्रकट गरेर भने, ए सुन्दरी, म त तिमीलाई दरबारमा बसेकी कायदा कदरी जान्ने हौली भन्ने ठानेको थिएँ, तर तिमी त दुच्छर कुटिन जस्ती पो रहेछौ। अब बढ्ता नबोल, जाऊ। मेरो घर उदयपुर हो र नाम राजकुमार मदन सेन हो। म आफ्नो केही खास काम परेर यस सहरमा आएर डुल्न निस्केको हुँ। अब तिमीलाई जसले पठायो तिनैलाई सबै कुरा बुझाऊ र म विपत्तिमा परेको बटुवामाथि ध्यान नदेऊ। मेरो प्रेम हृदयमा नगाड भनिदेऊ। जो जुन कुरा मन पराउँछ त्यसैलाई यी सबै कुरा सुनाऊ। म दुखी बाटो लागेको हिनदिनमाथि यस्तो दोषारोपण नगर, यहाँबाट गइहाल। मदन सेनका यस्ता कुरा सुनि त्यो लाचार भएर मालिनी कहाँ पुगी। राजकुमार पनि बिस्तार बिस्तार घर आए। उता चित्रहोलीले राजकुमारको कुरा सुनेपछि झन आत्तिएर विरहमा बहुलाई जस्ती भइन्। खान पान, निन्द्रा, भोक, हाँस क्याल सबै हरायो। शरीर गलेर शिथिल हुँदै गयो। बिस्तार बिस्तार त्यो कुरा राजासम्म पुग्यो।
तिनले मन्त्री नीलध्वजलाई डाकी सल्लाह गरेर मदनसेन बसेको घरमा एउटी अत्यन्त बाठी प्रख्यात कुटुनी वसुन्धरालाई पठाए। त्यसले राजकुमारलाई भेटेर भनी, राजकुमार, हजुर परदेशी हुनाले हजुरलाई यहाँको नियम कानूनहरू केही पनि थाहा रहेनछ। यहाँ अनेक वीर धनी युवकहरूले केवल राजकुमारी चित्रवतीको निम्ति आफ्नो अमूल्य जीवन सहजै माटोमा मिलाए। हजुरको ठूलो भाग्य रहेछ, त्यसैले राजकुमारी हजुरमाथि प्राण अर्पण गर्न तयार छन्। हजुर दयालु हुनाले दया गरी तिनलाई स्वीकार गर्नुहोस्। तिनका मातापिता हजुरको दर्शन गर्न बाटो हेरिरहेका छन्। घरमा स्वत आएकी लक्ष्मीलाई कसैले पनि त्याग्दैनन्। वसुन्धराले भनेको सुनि राजकुमारले नम्रता साथ भने, हे वसुन्धरे, तिमीले भनेका कुरा सबै सत्य हुन्, तर म के गरौँ? अब मेरो मन प्रेमको पछि पछि दगुर्न सक्दैन। यस निम्ति म विवश छु। महाराज र महारानीलाई मेरो तर्फबाट नमस्कार भनेर यो प्रार्थना गरिदिनु, म आफ्नो राज्य, धन, सेवक र देश समेत त्यागेर हिँडेको दिनहीनलाई किन कष्ट दिन खोज्नुहुन्छ? म रात दिन मानसिक चिन्तामा गाडिएको व्यक्ति, जसलाई आफ्नो र बिरानो भन्ने पनि सम्झना छैन, त्यस्तालाई विवाहको बन्धनमा पार्ने उपाय गर्नु त खरानीको डोरी तयार पार्न खोज्नु जस्तै हो भनी बिन्ती चढाइदिए र तिमी पनि गइहाल। यहाँ धेरै बेर बस्यौ भने तिमी पनि म जस्तै हुनेछौ। मदनसेनका यस्ता कुरा सुनेर त्यो निरुत्तर भई फर्की र राजा रानीलाई आफ्नो असफलताको सारा वर्णन गरेर सुनाइदिए। त्यो समाचार पाएर राजा निकै चिन्तित भए। आफ्ना राजालाई चिन्ताग्रस्त देखेर मन्त्री नीलध्वजले अनेक थरीका उदाहरण र सान्त्वना दिएर भने, महाराज, यस विषयमा हजुरले चिन्ता गर्नु व्यर्थ छ। एउटा घरद्वार नभएको परदेशी निर्धनलाई हजुर जस्ता प्रतापी राजाले आफ्नो वशमा गराउन के कति कठिन कुरा हो र म त्यसलाई कस्तो स्थितिमा लैजान सक्दो रहेछु, हजुर नजर गरी भक्सिएला। मन्त्रीका कुराले राजालाई केही शान्ति प्राप्त भयो। उता रानीले छोरीलाई अनेक प्रकारले बुझाएर केही शान्त पारिन्। मन्त्री चाहिँ आफ्नो जाल झेलको बाटोमा लागे। यता राजकुमार चाहिँ बकावलीले दिएको मोती बेचेर प्राप्त भएको धन सारा खर्च गरेर सिद्धिएको हुनाले चिन्तामा परेका थिए। बकावलीसित अरू केही रत्न मागौं भन्ने विचार आयो, तर लाजले त्यो पनि माग्न सकेनन्। अनि अकस्मात आफूले तिक्रामा लुकाएर राखेको मणि सम्झेर तुरुन्त तिम्रा चिरी मणि झिकेर औषधि लगाई घाउ निको पारे अनि त्यो अमूल्य मणि लिएर बजारतिर हिँडे। तर मन्त्रीले आफ्नो पछाडि गुप्तचर लगाइराखेको छ भन्ने तिनलाई ज्ञान हुन सकेन। तिनको संगत ठूला ठूला जवाहरतका व्यापारीसँग पनि थियो। तिनी घरबाट निस्केर एउटा जौहारी कहाँ पुगे। गुप्तचर पनि पछि पछि गएकै थियो। तिनले जौहारीलाई मणि देखाए। त्यसले त्यस्तो मणि जीवनमा देखेकै थिएन। देख्न साथ छक्क परेर भन्यो, हे राजकुमार, यस रत्नको मोल कसले लगाउन सक्ला? यसलाई म त के, ठूला ठूला अनेक जौहारी र राजा महाराजाले पनि किन्न असम्भव छ। यो हजुरलाई कसरी र कहाँबाट पाउनुभयो? राजकुमारले उत्तर दिन नपाउँदै गुप्तचरले संकेत दियो। तत्काल 10-12 जना सिपाही आएर राजकुमारलाई हतकटी लगाएर मन्त्रीको सामान्य लगिदिए। तिनले म निरपराध छु भन्ने प्रमाणित गर्न निकै प्रयत्न गरे, तर केही हुन सकेन। मन्त्रीले तिमी अपराधी नै हौ भन्ने दोष लगाएर झ्यालखानामा थुनिदिए। अनि मन्त्रीले राजा कहाँ गएर सबै यथार्थ कुरा विस्तार गरे। हे महाराज, झन्डै उम्किसकेको पंक्षीलाई आफ्नो चातुर्यले फेरि थुनामा पारेको छु। अब हजुरको जे जस्तो हुकुम हुन्छ त्यसले नमानी सुखै छैन। मन्त्रीको कुरा सुनेर राजा पनि निकै प्रसन्न भए। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो गुलबकावलीको कथा भाग 9। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइ सकिएको छ। भोलि पुनः गुलबकावलीको अर्को भाग लिएर आउने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।